आत्मीयता र मित्रताले त उहिले यो ठाउँ छोडिसके, मानवता र निष्कपटताले उहिले यो ठाउँ माया मारिसके। अचम्म छ फेरि यस्तै सहर किन भरिन्छ, मान्छेलाई मान्छे बनाउने गाउँघर किन रित्तिन्छ। त्यो सैद्धान्तिक ज्ञान पनि लिनुपर्छ, व्यवहारिक ज्ञान पनि लिनुपर्छ। सैद्धान्तिक ज्ञान मात्रै लियो, व्यवहारिक ज्ञान भएन भने त्यसको अर्थ रहँदैन, हैन। अब व्यवहारिक ज्ञान छ, तपाईको चाहिँ सैद्धान्तिक ज्ञान छैन भने पनि त्यो त्यति महत्त्वपूर्ण, त्यति राम्रो हुँदैन। दुवै भइदियो भने चाहिँ तपाईको सुनमा सुगन्ध हुन्छ, साँच्चै त्यो अर्थपूर्ण हुन्छ, साँच्चै त्यो राम्रो हुन्छ र साँच्चै त्यो गर्व गर्न लायकको हुन्छ।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म माया प्रसाई। हामी प्रत्येक बिहानीमा गुड मर्निङ टुडेमा नयाँ अतिथिहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका कार्यका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ समयदेखि शिक्षा क्षेत्रमा अध्यापन गर्दै आउनु भएको छ। उहाँ हुनुहुन्छ चन्द्र गौतम। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार सर, बसौँ न।
नमस्ते,
आरामै हुनुहुन्छ?
ठिक छ म्याम।
चिया लिने गर्नुभएको छ कि छैन?
चिया बिहान एकपटक लिने गरेको छ।
ठिक छ, आज खाउँ है। त्यसै हामी बिहानीको समयमा छौँ सर, होइन?
हस् हजुर।
हजुर बिहान चाहिँ कतिको उठ्न रुचाउनुहुन्छ?
बिहान त अब ढिलो उठ्यो भने पनि 5 बजे उठ्ने हो, एकछिन मर्निङ वाक जाने, अनि केही एक्सर्साइजहरू गर्ने, अनि पानी खाने, त्यसपछि चिया खाने, त्यस्तै।
हजुर, सुगर लिनुहुन्छ सर?
अब अलिकति हल्का मात्रै, थोरै मात्रै।
पछिल्लो समय चाहिँ सर केमा व्यस्त हुनुहुन्छ?
अब अहिले शिक्षणमै हो होइन, पढाउने, स्कुल जाने आउने, कलेज जाने आउने, त्यस्तै गरिरहेको छौँ।
हजुर, हजुरले पछिल्लो समय एउटा निकै नै राम्रो गीत पनि निकाल्नु भएको छ, होइन?
हजुर हजुर हजुर।
हामी सुरुवातमै छौँ, थोरै गीत गुनगुनाउन मिल्छ?
थोरै गीत गुनगुनाउन मिल्छ।
स्योर सर, ल।
यो गीत चाहिँ मेरो हजुरबाको गीत हो होइन। मैले हजुरबाको गीत संरक्षण गर्नलाई र हजुरबुबालाई अमरत्व दिलाउनलाई यो गीत गाएको हुँ। यो गीत चाहिँ यस प्रकार रहेको छ। म त बलियै छु जेठान, म त बलियै छु, म त बलियै छु जेठान, म त बलियै छु, खोर्सानीको बोटमा झटारो हान्दैछु, खोर्सानीको बोटमा झटारो हान्दैछु, म त बलियै छु जेठान, म त बलियै छु, म त बलियै छु जेठान, म त बलियै छु, नपत्याए सोधिहेर तम्रो बहिनीलाई, नपत्याए सोधिहेर तम्रो बहिनीलाई। यस्तै हो, सुरुको चाहिँ यस्तो छ।
निकै नै राम्रो सर। हजुर, त्यस पश्चात?
त्यस पश्चात पनि अब त्यो गीतको शब्द त धेरै छैन होइन, एउटा दोहोरिन्छ, बिचबिचमा अलिक फरक फरक वर्डहरू लाइनहरू छ।
हजुर,
जस्तो दोस्रो चाहिँ कस्तो छ भने, म त बलियै छु जेठान, म त बलियै छु, म त बलियै छु जेठान, म त बलियै छु, रायो सर्स्यौँ तोरीलाई गल्लै पल्टाउँछु, रायो सर्स्यौँ तोरीलाई गल्लै पल्टाउँछु, म त बलियै छु जेठान, म त बलियै छु, म त बलियै छु जेठान, म त बलियै छु, नपत्याए सोधिहेर तम्रो बहिनीलाई, नपत्याए सोधिहेर तम्रो बहिनीलाई। दोस्रो पार्ट चाहिँ यस्तो हो यो।
निकै नै राम्रो। हजुरको हजुरबुवाले पहिला रचना गर्नुभएको थियो यो?
अब यो लोकगीत अब रचना त हुँदैन, हजुरबाको सङ्कलन हो होइन।
हजुर।
हजुरबाले घरमा जो पाहुना आए पनि होइन, जो मान्छे आउनु भए पनि एकचोटि गीत सुनाएर मात्रै पठाउनुहुन्थ्यो र उहाँले अब दिनमा कम्तीमा पनि थोरै गाउनुभयो भने पनि 4-5 पटक दिनमा गाउनुहुन्थ्यो। हजुरबाले साह्रै धेरै मन पराउनुहुन्थ्यो।
उहाँलाई गीत सङ्गीतप्रति चाहिँ निकै नै रुचि थियो भनेपछि।
अरू पनि थुप्रै गीत थिए हजुरबाका होइन। अब त्यसलाई सङ्कलन गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने कुरामा हाम्रो पनि अलिकति कमजोरी भयो होइन। अब धेरै त हामीले बिर्सिसक्यौँ, केही याद भएका गीतहरू अब छन् भने हामी अझै निकाल्छौँ र ती गीतहरूलाई संरक्षण गर्ने मेलोमेसोमा हामी जान्छौँ। हाम्रो उद्देश्य ती गीतहरूलाई जोगाउने हो जुन हजुरबाले गाउनुहुन्थ्यो, साह्रै धेरै मन पराउनुहुन्थ्यो।
हजुर।
एकचोटि कक्षा 8मा म पढिरहेको थिएँ। अनि त्यो बेला म स्काउट पनि थिएँ। अनि स्काउटको हाम्रो क्याम्पिङ भएको थियो। अनि क्याम्पिङको तेस्रो दिन चाहिँ सबैले आफ्नो आफ्नो के के पर्फर्मेन्स दिनुपर्ने थियो। अब म पनि के दिउँ त भन्ने कुरा मैले सोचेँ। अनि मैले चाहिँ हजुरबाले बहुतै गाइरहनु भएको गीत सम्झेँ। अनि मेरो ग्रुपको ग्रुप लिडर साथी भन्ने हुनुहुन्थ्यो शिवनारायण राई। अनि उहाँलाई मैले सुनाएँ, ल म तिम्रो गीतमा नाच्छु उसले भन्यो। अनि एकजना खाँदबारीतिरको साथी हुनुहुन्थ्यो, मैले नाम चाहिँ बिर्सेँ, उहाँले चाहिँ म मादल बजाउँछु भन्नुभयो। अनि बेलुका साँझको बेला थियो, धेरै गाउँका मान्छेहरू पनि भेला हुनुभएको थियो। मैले त्यो गीत चाहिँ त्यहाँ गाएँ। अनि साथी नाच्नुभयो, मादल पनि त्यही अनुसारको बजाइदिनु भयो। अब यो भनेको ठट्यौली गीत, एउटा लोकगीत, धेरै त्यो मासले चाहिँ रमाइलो मान्यो। मैले धेरैजनाको स्याबासी पाएँ, धेरैजनाले चाहिँ राम्रो मान्नुभयो। अनि भोलिपल्ट क्याम्पिङ सकियो। अनि मैले चाहिँ हजुरबालाई यस्तो यस्तो भयो भनेर सुनाएँ। अनि हजुरबा एकदमै खुसी हुनुभयो। अनि लु राम्रो गरिस् नाति, अब यो मेरो गीत चाहिँ बाजा भरिदिए है भन्नुभएको थियो। अनि मेरा नाति पनातिहरूले पनि सुन्न सक्ने बनाइदिए है बाबु भनेर चाहिँ मेरो गाला मुसार्दै हजुरबाले भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ मेरो दिमागमा बसिरह्यो। हजुरबा 60-61 सालतिर बित्नुभयो होइन, ठ्याक्कै मिति चाहिँ मैले सम्झिनँ। अनि तर अब हजुरबा बितेर गइसके पछाडि पनि मैले चाहिँ तपाईँको यो गीत निकाल्नुपर्छ निकाल्नुपर्छ भन्ने लागिरह्यो। धेरै कोसिस गरियो होइन। अनि अरूहरूलाई गाउन लाउँदाखेरि चाहिँ ठ्याक्कै हजुरबाको स्वर जस्तो नआउने, त्यो लय पनि अलिकति बिग्रेको हो कि जस्तो लाग्यो। अनि मैले गाउँदाखेरि चाहिँ के महसुस भयो र केही मेरो घर परिवारबाट के भन्नुभयो भने तिम्रो स्वर चाहिँ ठ्याक्कै हजुरबाको जस्तो आयो। हामी बिच सल्लाह भयो। अनि हजुरबाको स्वर मसँग ठ्याक्कै मिल्ने भएकोले अनि मैले चाहिँ यो गीत निकालेँ
हजुरबाको सम्झनामा हजुरले यो गीत निकाल्नुभयो।
हजुरबाको सम्झनामा। हजुर
जस हजुरबाले अहिले खुसी हुनुहुन्छ, उहाँ जो भए पनि त्यही त खुसी हुनुहुन्छ।
पक्कै खुसी हुनुहुन्छ होला।
अवश्य राम्रो गीत छ, अवश्य धेरैजनाले रुचाउनुहुन्छ भन्ने आशा गरौँ।
हजुर पक्कै।
यही प्रसङ्गमा हामी थोरै हजुरको बाल्यकालतिर पनि जाउँ न, हजुरको बाल्यकाल कस्तो रह्यो थोरै स्मरण गरौँ।
बाल्यकाल सङ्घर्षपूर्णै रह्यो होइन। हामी गाउँमा हुर्किएका होइन, गाउँकै स्कुल पढेका। हामी अब घाँस काट्दै अब चाहिँ तपाईँको स्कुल जान पर्थ्यो। स्कुल आधा घन्टा जति घरबाट टाढा थियो होइन। बेलुका पनि अब गाईबस्तु पालेको हुन्थ्यो गाउँघरमा होइन। त्यो चाहिँ गाईबस्तुको लागि काम गरिदिने, घरको काम गर्ने। फेरि घरमा हाम्रो दिदीबहिनी थिएन, हामी दाजुभाइ मात्रै होइन। सबै काम हामीले गर्नु पर्थ्यो। तर हाम्रो बुबा शिक्षक हुनुहुन्थ्यो होइन, त्यहीँ स्कुलमै।
हजुर।
अनि उहाँले नेपाली विषय पढाउनुहुन्थ्यो। तर हाम्रो पढाइमा चाहिँ कहिल्यै कमी आउन दिनु भएन।
हजुर।
पढ्नुपर्छ, पढेर केही गर्नुपर्छ भन्नुभयो होइन। त्यतिखेर हाम्रो गाउँमा के चाहिँ लहर चलेको थियो भने अब साउदी जाने, कतार जाने, विदेश जाने, कमाउने, सबै गाउँभरिका लगभग सबै गए। तर बुबाले हामीलाई के भनिरहनु भयो भने त्यो विदेश जाने होइन, कमाउनु मात्रै जिन्दगीको ठुलो कुरा होइन, पढ्नुपर्छ, यो दुनियाँलाई केही बुझ्नुपर्छ र केही गरेर देखाउनुपर्छ भनेर हामीलाई भनिरहनु भयो।
यससँगै हजुर सामाजिक विषयको शिक्षक हुनुहुन्छ होइन, यससँगै यो शिक्षा चाहिँ के हो र होइन, र शिक्षा चाहिँ किन आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
हजुर
हजुरले अहिलेसम्म अध्यापन गराइरहनु भएको छ होइन, त्यो समग्रमा चाहिँ?
हजुर शिक्षा भनेको ज्ञान आर्जन गर्ने प्रक्रिया हो। शिक्षा समाजलाई बुझ्नको लागि, मानव जीवनलाई बुझ्नको लागि होइन, अनि यो संसारलाई उज्यालो बनाउनको लागि आवश्यक छ होइन। यदि शिक्षा भएन भने यो सभ्यताको पनि अर्थ रहँदैन, मानव जीवनको पनि अर्थ रहँदैन। हामीले बुझेका छौँ, हामीले पढेका छौँ, सबै प्राणीहरूमा मान्छे सर्वश्रेष्ठ प्राणी हो। शिक्षाले सर्वश्रेष्ठ प्राणी बनाउँछ होइन। मान्छेलाई जीवन के हो वास्तवमा त्यो कुरा सिकाउँछ होइन। असली ज्ञान के हो, हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन, त्यो शिक्षाले दिन्छ। यसका लागि शिक्षा आवश्यक छ, न कि कुनै जागिर खानलाई, न कि पैसा कमाउनलाई होइन। अब शिक्षाले पैसा कमाउने होइन, मैले जानेको बुझेको है। शिक्षाले त संसारको ज्ञान दिने हो, बुझाउने हो, हामी को हौँ भनेर शिक्षाले चिनाउने हो। त्यसका लागि शिक्षा चाहिन्छ जस्तो लाग्छ मलाई।
कुन चाहिँ महत्त्वपूर्ण छ? शिक्षा सैद्धान्तिक पनि, सैद्धान्तिक ज्ञानसँगै किताबी ज्ञान पनि आवश्यक छ होइन? तर हजुरको तर्फबाट चाहिँ कुन ज्ञान लिँदाखेरि बढी उपयोग हुन्छ मानव जीवनमा?
हजुर, शिक्षा अब तपाईँको सैद्धान्तिक ज्ञान पनि लिनुपर्छ, व्यवहारिक ज्ञान पनि लिनुपर्छ। सैद्धान्तिक ज्ञान मात्रै लियो, व्यवहारिक ज्ञान भएन भने त्यसको अर्थ रहँदैन, होइन? अब व्यवहारिक ज्ञान छ, तपाईँको चाहिँ सैद्धान्तिक ज्ञान छैन भने पनि त्यो त्यति महत्त्वपूर्ण, त्यति राम्रो हुँदैन। दुवै भइदियो भने चाहिँ तपाईँको सुनमा सुगन्ध हुन्छ, साँच्चै त्यो अर्थपूर्ण हुन्छ, साँच्चै त्यो राम्रो हुन्छ र साँच्चै त्यो गर्व गर्न लायकको हुन्छ।
कतिपय व्यक्तित्वहरूले चाहिँ यो किताबी ज्ञान मात्र हुँदा पनि हुन्छ, सैद्धान्तिक ज्ञान आवश्यक छैन पनि भनिरहेछन्, के भन्नुहुन्छ यसमा हजुर?
सैद्धान्तिक ज्ञान आवश्यक छ भन्छु म चाहिँ, किनभने नि सैद्धान्तिक ज्ञान बुझिएन भने हामीले खोजेको कुरा पाउँदैनौँ है। हामी कहीँ न कहीँ अल्मलिन्छौँ, कहीँ न कहीँ झोकिन्छौँ। त्यो सैद्धान्तिक ज्ञान नहुँदा अलिकति कन्फ्युजिङ ज्ञान हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै उहाँहरूलाई चाहिँ अरूलाई गर्ने एउटा रेस्पेक्ट गुमिरा पनि हुन्छ, उहाँहरूसँग भरिपूर्ण किताबी ज्ञान हुँदा हुँदै पनि होइन, सैद्धान्तिक ज्ञान नभएर चाहिँ उहाँहरूलाई समस्या भइरहेको हुन्छ नि त।
हजुर, होइन, अब किताबी ज्ञान ठिक छ, किताबी ज्ञान पनि जान्नु पर्यो होइन, त्यो सैद्धान्तिक ज्ञान पनि चाहियो। दुइटै भइदियो भने चाहिँ राम्रो हुन्छ, एउटै मात्रै हुँदा जस्तो हामी के देख्छौँ भने अब एउटा विद्यार्थीले, एउटा बच्चाले होइन तपाईँको एसईमा कक्षा 12मा तपाईँ A+ ल्याएर पास गर्यो, तर घरको बाबा मम्मीले मलाई पानी ल्याइदे ल्याइदे छोरा भनेर भन्दाखेरि म सक्दिनँ भन्छ। अब उसले A+ ल्याएको के अर्थ भयो त, होइन?
अर्थ रहेन।
अनि घरको एउटा बत्ती बनाऊ बनाऊ बाबु त्यो बिग्रेछ भन्दा म जान्दिनँ भन्छ, होइन? अथवा घरको कसिङ्गर लाऊ न त, यो कति फोहोर भएछ, यस्तो कोठा फोहोर पार्नु हुँदैन नि तिमी बसेको भनेर भन्यो भने म सक्दिनँ भनेर बाउ आमासँग रिसाउँछ। त्यो A+ ल्याएको अर्थ के भयो त? त्यो किताबी ज्ञानमा ऊ अगाडि बढेको अर्थ के भयो त?
अर्थ रहेन।
अब फेरि तपाईँको घर कसियार लाउनु पनि लाउँछ, यो बल पनि बनाउन जान्दछ, तर अलिकति सैद्धान्तिक ज्ञान पनि छैन, किताबी ज्ञान पनि छैन भने पनि त्यो त्यति महत्त्वपूर्ण पनि हुँदैन।
भनेपछि
औपचारिक र अनौपचारिक ज्ञान दुवै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ है। हजुर,
अब आउने बालबच्चाहरूलाई चाहिँ सकेसम्म हामीले सैद्धान्तिक ज्ञानसँगै किताबी ज्ञान सिकाउन सक्यो भने चाहिँ उहाँहरूमा व्यवहार परिवर्तन हुन्छ होइन?
पक्का हुन्छ। हजुर,
यससँगै हजुर सानै उमेरदेखि शिक्षक पेसामा लाग्ने सोचमा हुनुहुन्थ्यो अथवा तपाईँको परिवारबाटै तपाईँले यो गर्नुपर्छ है भन्ने कुरा आयो, के छ यसमा हजुरको?
यस्तो भन्दा पनि हाम्रो बुबा शिक्षक हुनुहुन्थ्यो होइन। अनि अब हामी काठमाडौँ पहिलोपटक आएको होइन, त्यतिखेर अब सङ्घर्ष निकै गर्न पर्थ्यो। अनि हामीले चाहिँ अब के गर्न सक्छौँ त भन्दा शिक्षक पेसालाई हामीले बढी बुझेको, बढी जानेको होइन। अब जुन पेसा बढी जानेको, बढी रुझेको हुन्छ, हामीलाई त्यही सजिलो भयो र शिक्षक पेसा सुरुवात गरियो। हजुर
यससँगै हजुरले कविता पनि वाचन गर्नुहुन्छ, रचना गर्नुहुन्छ होइन?
हजुर हजुर,
समग्रमा एउटा कविता सुनौँ न।
हस्, मैले एउटा कविता लेखेको छु। यो चाहिँ भन्दै मेरो यहाँ छ।
हजुर।
मेरो कविताको शीर्षक छ रित्तियो गाउँघर। हामीले त्यही देखिरहेछौँ नि त होइन।
हजुरले आफै रचना गर्नुभएको?
मैले आफै रचना गरेको, मेरो आफ्नै रचना हो। म यस्ता धेरै कविताहरू लेख्ने गर्छु।
हजुर।
मेरो कविताको शीर्षक रित्तियो गाउँघर। सहरका सुविधाहरू गाउँ पुगेर आराम गर्न थाले, गाउँका मानिसहरू सहरको कोलाहलमा हराउन थाले। पहिले गाउँमा मोटर थिएन, मोटर पुग्यो। फोन थिएन, फोन हात हातमै भयो। पहिले गाउँमा मोटर थिएन, मोटर पुग्यो। फोन थिएन, फोन हात हातमै भयो। विद्यालय सानो थियो, भव्य भयो। क्याम्पस टाढा थियो, नजिकै भयो। तैपनि गाउँघर किन रित्तो भयो? तैपनि गाउँघर किन रित्तो भयो? गुन्द्रुक ढिँडो खान नसकेर भनौँ भने सहरमा त्यही किनी किनी खान्छन्। बाँदर र जङ्गली जनावरले ताण्डव मचाएर भनौँ भने पैसा तिरी तिरी जुमा त्यही हेर्न जान्छन्। गाउँमा हिउँ खोलाको ताजा पानी थियो, सल्लेरीको चिसो हावा, सल्लेरीको चिसो हावा सरर बहन्थ्यो, चरा चुरुङ्गीको आवाजले कान पवित्र हुन्थ्यो।
जडीबुटीको स्पर्शले घाउ बिना साइड इफेक्ट निको हुन्थ्यो, तैपनि गाउँघर किन रोजाइमा परेन, तैपनि गाउँघर किन रोजाइमा परेन। सहरमा त निर्जनता र चिच्याहाट छ, हावापानीमा फोहोरको थुप्रो छ, वल्लो घरकोले पल्लो घरकोलाई चिन्दैन, झुत्रे झाम्रेलाई त कुकुरले नि नहप्काई छोड्दैन। आत्मीयता र मित्रताले त उहिले यो ठाउँ छोडिसके, मानवता र निष्कपटताले उहिले यो ठाउँ माया मारिसके। अचम्म छ फेरि यस्तै सहर किन भरिन्छ, मान्छेलाई मान्छे बनाउने गाउँघर किन रित्तिन्छ। अचम्म छ फेरि यस्तै सहर किन भरिन्छ, मान्छेलाई मान्छे बनाउने गाउँघर किन रित्तिन्छ। धन्यवाद।
निकै नै राम्रो, निकै नै राम्रो सर।
हजुर
अनि यसै गरी अहिले चाहिँ हजुरले यो कविता रचना गर्नुभएको रहेछ, जस्तै समसामयिक अहिले हुन्छ नि जे भइरहेछ हाम्रो नेपालमा, हजुरले त्यसैलाई समेटेर बनाउनु भएछ नि त।
हजुर हजुर, हो, आफूले देखेको भोगेको।
के उद्देश्य थियो हजुरलाई यो अहिले भइरहेछ गतिविधि होइन, यसलाई चाहिँ अलिकति समाधान हुने तरिकाले हजुरले यो रचना गर्नुभयो कि के सोचले गर्नुभयो यो?
हजुर, होइन, अब यो समाधान
ठ्याक्कै तपाईँले अहिले जे परिस्थिति छ नेपालको त्यही नै तपाईँले रचना गर्नुभएको रहेछ।
हो, मैले त्यही गरेको, तर यो समाधानको उपाय भन्दा पनि मैले चाहिँ जे प्रवृत्ति देखेँ होइन, जे नहुनै पर्ने कुरा यहाँ भइरहेको देखेँ मैले होइन, मलाई त्यो त्यति चित्त बुझेन होइन। अनि त्यो कुरामा अरूलाई सचेत गराउनको लागि यसले सचेत गराओस्। अब गाउँघरको महत्त्व बुझुन्, गाउँघरहरू पनि रित्ता नहुन्। गाउँघर रित्तो हुनु भनेको नेपाल रित्तो हुनु हो होइन। अब नेपाल रित्तो हुनु, गाउँघर रित्तो हुनु भनेको हाम्रो संस्कृति सभ्यता पनि सकिनु हो, त्यो नहोस् भन्ने चाहना
अवश्य हजुर। हजुरलाई यो अहिलेसम्म चाहिँ आफूले शिक्षण पेसामा लागिरहँदाखेरि चाहिँ सोचे जस्तो पाउनुभयो कि अलिकति फरक पाउनुभयो हजुरले?
हो। शिक्षण पेसा सोचे जस्तै छ होइन। कसरी भने तपाईँको चाहिँ बालबच्चालाई सिकाउने कुरा, बालबच्चालाई बुझाउने कुरा त पहिले पनि त्यही हो, अहिले पनि त्यही नै छ होइन। तर अब अहिले सिकाउने तरिकाहरू चाहिँ फरक भएका छन् होइन। जस्तो पहिले चाहिँ हामी सैद्धान्तिक ज्ञान मात्रै दिने चलन थियो, अहिले त बच्चाहरूलाई व्यवहारिक ज्ञान पनि सिकाउनुपर्छ, किताबी ज्ञानले मात्रै पनि पुग्दैन होइन, सबै कुरा सिकाउनुपर्छ। फेरि अब अहिले चाहिँ नयाँ ट्रेडिसन पश्चिमा संस्कृतिको बढी प्रभावले हो कि कसले के गर्दा हो होइन, बच्चाहरूलाई अलि चाहिँ हाम्रो अब मैले पढाउने सामाजिक अध्ययन विषय बच्चाहरू हाम्रो सभ्यता संस्कृति बुझ्नै नचाहने होइन, त्यसमा इन्ट्रेस्टै दिन नचाहने, यस कुरामा चाहिँ समाज पनि दोषी छ जस्तो लाग्छ मलाई। किन भने एउटा सानो उदाहरण दिउँ, बच्चाले क ख राम्रोसँग भन्यो भने गार्जियन खुसी हुनुहुन्न, तर एबिसिडी भनिदियो, ओरेन्ज भनिदियो, एप्पल भनिदियो भने गार्जियनले बच्चालाई वाइ वाइ दिनुहुन्छ, त्यो प्रवृत्ति छ।
त्यो प्रवृत्ति छ अहिले छ।
त्यही भएर त बच्चाले पनि तपाईँको फरेन कल्चरलाई बढी माया गर्छ नि त होइन, आफ्नो संस्कृति बुझ्नै खोज्दैन।
नेपाल बस्ने अवस्था घट्दै जान्छ भनेपछि यो समग्रमा।
अब यस्तो भयो भने घट्दै जान्छ होइन। हामीले हाम्रै संस्कृतिलाई माया गर्न सिकाउनु पर्यो बच्चाहरूलाई, हाम्रै सभ्यतालाई माया गर्न सिकाउनु पर्यो, हाम्रा डाँडा काँडाको बारे पढाउनु पर्यो होइन। हामी अल्बर्ट आइन्स्टाइनका बारेमा पढ्छौँ हो कि तपाईँको चाहिँ हाम्रा आर्किमिडिसका बारेमा पढ्छौँ, तर हाम्रै सभ्यताको हाम्रै माटोमा हुर्किएका व्यक्तित्वहरूको चाहिँ खोइ पढेको त हामीले खोइ त। यहाँ पनि त वैज्ञानिक छन् नि, यहाँ पनि त गणितज्ञहरू छन् नि होइन, यहाँ पनि त भूगोलविदहरू छन् नि, खोइ त तिनीहरूको बारे चाहिँ बुझाएको होइन।
हजुर हुनुहुन्छ।
यहाँ पनि त तपाईँका किताबहरू रचना भएका छन् नि। हामीले के बुझ्यौँ भने यो माटोमा रचना भएका किताबहरू चाहिँ त्यति महत्त्वपूर्ण छैनन्। बाहिर आएका आर्किमिडिसले लेखेको, तपाईँको चाहिँ बाराक ओबामाले लेखेका चाहिँ महत्त्वपूर्ण, अनि हाम्रो यी मान्छेहरूले लेखेका चाहिँ कम महत्त्वपूर्ण छन् होला र होइन। हामी कम बुझ्छौँ अनि कम बुझेपछि धेरै बोल्ने प्रवृत्ति छ कि जस्तो लाग्छ मलाई चाहिँ
अवश्य त्यही नै छ अहिलेको सन्दर्भमा होइन।
होइन। हजुर,
र सर हजुरले यो शिक्षक भइसकेपछि चाहिँ शिक्षकमा हुनुपर्ने गुण चाहिँ के रहेछ? विशेष गुण चाहिँ विद्यार्थीहरूको लागि राम्रो हुने अथवा समग्र क्लासलाई चाहिँ एकदम राम्रो बनाउन सक्ने एउटा शिक्षकमा चाहिँ कस्तो खालको गुण हुनुपर्ने रहेछ?
शिक्षक आफू उदाहरणीय बन्न सक्नुपर्छ होइन। बच्चाले शिक्षकको कपी गर्नु, बच्चासँग चाहिँ अब तपाईँको अनावश्यक कुरा गरिदियो भने बच्चाले राम्रो मान्दैन। उदाहरणीय हुनु पर्यो, असल हुनु पर्यो, आफूमा सत्यता कायम गर्नु पर्यो होइन, नियमितता हुनु पर्यो होइन। अनि शिक्षक भनेको खोजी गर्ने हुनु पर्यो जस्तो लाग्छ।
विद्यार्थीहरूलाई।
विद्यार्थीहरूको लागि केही खोजी गरेर पढाउने हुनु पर्यो, होइन? अब मैले जानिहालेको छु, मेरै बच्चा हुन्, भइहाल्छ नि भनेर अब जस्तो पाए त्यस्तै जे लेखेको छ किताबमा त्यही मात्रै भन्यो भने बच्चाले रुचाउँदैन। केही खोजी गरेर, होइन, केही सिकेर जाने बुझेर पढाउनु पर्यो। शिक्षक अध्ययनशील हुनुपर्छ, शिक्षक मिजासिलो हुनुपर्छ, सरल हुनुपर्छ, होइन?
हजुर।
अब शिक्षक पङ्क्चुअल पनि हुनुपर्छ। कक्षामा कहिल्यै समयमा नपुग्ने, होइन, समयभन्दा अगाडि नै पढाएर छोडिदिने, होइन, त्यसो गर्दा फेरि बच्चा टेर्दैन नि त।
विद्यार्थीले पनि टेरेन नि त त्यसपछि त।
अब शिक्षक अब यो कसैसँग मिल्न खायो भने त्यो चाहिँ यसलाई सरी भन्नुपर्छ। तर शिक्षकले के गर्नुहुन्छ भने खैनी खानु हुँदैन, चुरोट खानु हुँदैन भनेर पढाउनुहुन्छ, तर शिक्षक आफै खाइरहनु भएको हुन्छ, अनि बच्चाले चाहिँ मान्छ त, होइन?
आफै गएर। अवश्य।
शिक्षकले ढाँट्नु हुँदैन भनेर पढाउनुहुन्छ, तर शिक्षक आफै म आज कपी चेक गरिदिन्छु है भनेर अघिल्लो दिन भन्नुहुन्छ, त्यो दिन चेक गर्नुहुन्न, पर्सिपल्ट पनि चेक गर्नुहुन्न, अनि पर्सिपछि सार्दै बच्चालाई ढाँट्दै लानुहुन्छ भने बच्चाले नि के सिक्छ त? ढाँट्छ नि त उसले पनि, त्यो क्वालिटी घट्छ नि त।
शिक्षकको क्वालिटी घट्यो त्यसपछि भनेपछि।
शिक्षक अब सत्यवादी हुनुपर्छ, साँचो बोल्ने हुनुपर्छ, उसले जे बोलेको थियो त्यो व्यवहारमा कार्यान्वयन गर्नुपर्छ।
यस प्रसङ्गमै सर होइन, यो समकालीन अवस्थामा चाहिँ नेपालको शिक्षामा चुनौती र समस्याहरू चाहिँ के के हुन् जस्तो लाग्छ हजुरलाई होइन, र यसमा चाहिँ समाधानको लागि चाहिँ नीतिगत तहमा के गर्नुपर्ला जस्तो लाग्छ?
अब सबैभन्दा ठुलो चुनौती भनेको अझै पनि हामी सैद्धान्तिक शिक्षामा मात्रै बढी महत्त्व दिन्छौँ, सैद्धान्तिक कुरालाई मात्रै बढी प्राथमिकता दिन्छौँ। सैद्धान्तिक र व्यवहारिक सँगै लानुपर्ने कुरा यो सबैभन्दा ठुलो चुनौती मलाई लाग्छ। सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञान सँगै लानु पर्यो, होइन? बच्चालाई सैद्धान्तिक मात्रै दिएर पनि भएन, होइन, त्यो दुवै लानु पर्यो। अर्को महत्त्वपूर्ण चुनौती भनेको चाहिँ अहिलेको तपाईँको शिक्षा पद्धतिले प्रविधि मैत्री बनाएर लैजानु, होइन? प्रविधि अब आइसकेको छ, होइन, प्रविधिबाट म पछि हट्छु भनेर त्यो सम्भव छैन, होइन?
सकिँदैन,
त्यो प्रविधि मैत्री बनाउनु पर्यो, होइन?
झन् बढिरहेछ अहिले त।
अनि तपाईँको चाहिँ यो हाम्रा पाठहरूलाई, हाम्रो करिकुलमलाई बच्चाको रुचि अनुसार समय अनुकूल परिवर्तन गर्दै लैजानु, त्यो पनि चुनौती हो। र अब यो हाम्रै माटाका, हाम्रै डाँडाकाँडाका, हाम्रै संस्कृतिका कुराहरू सिकाएर लैजानु, अहिलेको बच्चाले इन्ट्रेस्टै दिँदैन त्यो बुझ्नलाई, हो, त्यो पनि चुनौती हो। अब नीतिगत तहले चाहिँ के गर्नु पर्यो भन्ने मलाई लाग्छ भने अब तपाईँको बच्चाहरूले चाहिँ यो साइन्स, म्याथ, सामाजिक त पढेकै थिए, होइन? यी हाम्रा यो वेदका कुराहरू छ नि, वेद भनेको कुनै धर्मको हो जस्तो मलाई लाग्दैन, ज्ञान हो, त्यसको अर्थै ज्ञान हो, वेदको अर्थ ज्ञान हो, होइन? त्यसका कुराहरूलाई पनि सिकाउनु पर्यो, होइन? यहाँका मुन्धुमका कुराहरूलाई पनि सिकाउनु पर्यो, होइन? त्रिपिटक र जटक कथाका कुराहरूलाई पनि त्यो चाहिँ सिकाउने बनाउनु पर्यो नीतिगत तहबाटै, होइन? हाम्रो यहाँको शिक्षा पनि महत्त्वपूर्ण छ, यहाँका किताबहरू पनि महत्त्वपूर्ण छन्, यहाँ लेखिएका पुस्तकहरू पनि महत्त्वपूर्ण छन् भनेर त्यो कुरामा जोड दिने खालको नीति ल्याउनु पर्यो, होइन? सँगसँगै अब व्यवहारिक शिक्षाले पनि फोकस गर्नु पर्यो। अहिले त तपाईँको के भएको छ भने एउटा कमजोरी तपाईँको चाहिँ बच्चालाई अब इन्टर्नल मार्क्स दिने, प्र्याक्टिकल मार्क्स दिने भन्यो, धेरै जसो विद्यालयहरूमा केही पनि अभ्यास नगरेको मैले देखेको कुरा है फेरि, होइन?
अवश्य, हजुर।
सबै 100% यही छ भन्ने त होइन, तर म्याक्सिमम् मलाई के लाग्छ भने त्यो इन्टर्नल मार्क्स, प्र्याक्टिकल मार्क्स भनेर छुट्याएको छ नीतिगत तहबाट, तर त्यसलाई कुनै अभ्यासै गराउनुहुन्न, होइन?
समग्रमा हजुर।
त्यो के छ त्यो पद्धति अनुसार गएर मूल्याङ्कनै गर्नुहुन्न, त्यसै मार्क्स राखिदिनुहुन्छ। बच्चाले सिकाइसँग त्यो त्यति भएन जस्तो लाग्छ। उही बच्चाको त्यसले त डिस्टिङसन बढाउने, ए प्लसको नम्बर बढाउने मात्रै भयो जस्तो लाग्छ, होइन? त्यसो चाहिँ हुनु भएन।
हजुर।
त्यसलाई सही ढङ्गले मूल्याङ्कन गरेको नगरेको त्यो पनि एकचोटि चाहिँ हेर्न पर्छ कि निरीक्षण गर्न पर्छ कि, त्यस्तो लाग्छ है मलाई चाहिँ।
अवश्य यसमा निरीक्षण गर्यो भने चाहिँ सम्भव छ।
सम्भव छ त्यो जुन उद्देश्यले अब चाहिँ तपाईँको प्र्याक्टिकल होइन इन्टरनल मार्क्स दिने भनेको छ नि, त्यसलाई हेर्नु पर्यो कसरी विद्यालयले कलेजले कसरी दिइरहेछ, त्यो त्यसै राखिदिइरहेछ कि होइन, मूल्याङ्कन गराएर केही अभ्यासहरू गराएर केही कुरा सिकाएर पो त्यो मार्क्स राखिदिइरहेछ कि, त्यो चाहिँ बुझ्नु पर्यो जस्तो लाग्छ।
अवश्य सर, यस प्रसङ्गसँगै यो पछिल्लो समय चाहिँ नेपालमा विभिन्न क्याम्पस विद्यालयहरू चाहिँ स्थापना भइरहेका छन् होइन, त्यसमा चाहिँ विद्यार्थीसँगै जनशक्तिहरू पनि घट्दै गइरहेका छन्।
हजुर हजुर।
विद्यालय तथा स्कुलहरूमा चाहिँ अब जनशक्तिहरू घटिरहेछन्, विद्यार्थीहरू त्यहाँ पढेर निस्किँदा चाहिँ बेरोजगारी भइरहेछन्, यसको जिम्मा चाहिँ कसले लिन्छ सर?
अब यो नीतिगत तहबाटै विचार गर्नुपर्छ। यसको सम्पूर्ण जिम्मेवारी त अहिले सरकारको तीन तह छ होइन, तपाईँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, ती सबैले विचार गर्नु पर्यो नि त होइन। देशमा उद्योग धन्दा छैनन्, त्यो उद्योग धन्दाको विस्तार गर्नु पर्यो। व्यापार डामाडोल छ होइन, खेतीपाती तपाईँको बाँझा नै रहेका छन्, कृषि अझै पनि आधुनिक र व्यावसायिक भएको छैन। त्यो सबै कुरा परिमार्जन गरेर त्यसलाई परिवर्तन गरेर त्यसमा चाहिँ चेन्ज ल्याएर जानु पर्यो नि त, अनि न मान्छेले काम पाउँछ। यहाँ उद्योग धन्दाको विस्तार नभएसम्म होइन, तपाईँको चाहिँ पर्यटन पशुपालनको आधुनिकीकरण नभएसम्म, कृषिलाई व्यावसायिक नभएसम्म रोजगारीको सिर्जना चाहिँ कसरी हुन्छ त होइन?
अवश्य। सम्भव छैन भनेपछि।
सम्भव छैन नि त होइन। कृषकको लागि सरकारले लोन दिने भन्छ होइन, ऋण दिने भन्छ, तर त्यो वास्तविक किसानले पाएकै हुँदैन। खै त त्यो कुरामा विचार गरेको होइन। अब किसानलाई सहयोग गर्ने, उद्यमीलाई सहयोग गर्ने भने हुन्छ, तर अब उद्यमी त मार्कामा परिरहेको हुन्छ, खै त त्यो हेरेको। उद्योगको सङ्ख्या बढ्नुको साटो किन घटिरहेछ?
घटिरहेको छ।
कृषि आधुनिक र व्यावसायिक बन्नुको साटो झन् डामाडोल बिग्रिएर किन गइरहेको छ होइन? मान्छेले अर्ग्यानिक खाना खोजिरहेछ तर त्यो किन पाइरहेको छैन? तरकारी पनि कृषि प्रधान देश भनेको छ, तरकारी बाहिरबाट लिएर आउनुपर्छ।
कृषिलाई प्राथमिकता दियो भने चाहिँ सम्भव छ नेपालमा सर?
कृषिलाई प्राथमिकता पक्का, कृषिलाई प्राथमिकता दिनु पर्यो, उद्योग धन्दा धेरै खोल्नु पर्यो होइन, पर्यटन पशुपालनहरूलाई अगाडि बढाएर लैजानु पर्यो, अनि त रोजगारी सिर्जना भइहाल्छ नि।
अवश्य।
ती क्षेत्र डामाडोल भएसम्म यहाँ हुँदैन, बाँझो राख्नु भएन।
बाँझो राख्नु भएन कुनै पनि जमिनलाई।
जसले बाँझो राख्छ नियम बनाएर सरकारले चाहिँ त्यो गर्नेलाई तपाईँको चाहिँ सजाय दिनु पर्यो अथवा केही प्रक्रिया अगाडि बढाउनु पर्यो।
अवश्य, आशा गरौँ राम्रो हुनेछ होइन।
हजुर
यस प्रसङ्ग सर, अब शैक्षिक क्षेत्रमा चाहिँ होइन गतिविधि, यो शैक्षिक गतिविधि हुनुपर्ने ठाउँमा चाहिँ राजनीतिक गतिविधि भइरहेछ होइन।
हजुर।
के यो राजनीति र शिक्षाबीच सम्बन्ध के छ होइन? साथै शिक्षामा राजनीति आवश्यक छ जस्तो लाग्छ हजुरलाई? के छ हजुरमा यसमा धारणा यसप्रति?
होइन, अब राजनीति भनेको देशको मूल नीति हो होइन, त्यो राजनीतिसँग सबै कुरा सम्बन्धित छन्। अब शिक्षा पनि अछुतो रहने कुरो आएन, शिक्षा नै सम्बन्धित छ होइन। अब मलाई लागेको राजनीतिले शिक्षामा हस्तक्षेप गर्ने होइन, एउटा नीति बनाउने हो, त्यो नीति फलो भयो कि भएन होइन। कम्पिटिसन गरेर टिचर ल्याउने भनेको छ, साँच्चै कम्पिटिसनबाट आयो कि भनसुनको प्रक्रियाबाट आयो त होइन? तपाईँको करिकुलमलाई आधुनिक बनाउने, राम्रो बनाउने, समय अनुकूल बनाएर लैजाने भनेको छ, त्यो आयो कि आएन त होइन? त्यो करिकुलम बनाउनमा भत्ता पचाउने काम मात्रै भयो कि होइन?
त्यसलाई विशेष ध्यान दिनु पर्यो।
तपाईँको चाहिँ अब पाठ्यक्रम परिमार्जन गर्ने कुरामा चाहिँ उही तलब खाने भत्ता पचाउने काम मात्रै भयो कि, त्यो त हेर्न पर्यो नि त। राजनीतिले त्यस्ता कुरा चाहिँ हेर्नु पर्यो होइन, बनाएको नीति कार्यान्वयन भएको छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो। तर आफ्नो मान्छे राखिदिने, आफ्नो साथीभाइ राखिदिने, चिनानको भरमा राखिदिने होइन
हो, उहाँहरूसँग ज्ञान भए पनि नभए पनि आफ्नो मान्छे छ भने त्यहाँनिर उहाँहरूले जागिर पाउनु भयो भनेपछि होइन त?
हो हो। अनि राजनीतिले त्यसो चाहिँ गर्नु भएन, एकदमै छ।
त्यही त, त्यो प्रविधि छ अहिले सर, त्यो एकदमै मौलाइरहेको छ होइन।
हजुर
यसलाई चाहिँ अब अलिकति अलिकति पछिल्लो समय चाहिँ शिक्षा अलिकति आफूमा ज्ञान भए तापनि होइन उहाँहरूले जागिर पाइरहनु भएको छैन।
हो त,
राजनीतिकरणले गर्दाखेरि नै उहाँहरूले चाहिँ आफ्नो व्यक्तित्वहरूलाई चाहिँ ल्याएर जागिर दिएको पनि देखिन्छ।
हो, त्यसो गर्नु भएन होइन। जस्तो योग्य मान्छेहरू छन् नि त, यहाँ कलेज टप गर्ने मान्छेहरू आउँछन्, तलदेखि नै पढ्दै पढ्दै राम्रो पढ्ने विद्यार्थीहरू आउँछन्, ती चाहिँ खोइ त यहाँ बस्न सकेको होइन? त्यो बस्न नसक्ने कारण के त?
उहाँहरू अहिले दुबई जानुपर्ने, दुबईमा खाडीमा गएर काम गर्नुपर्ने अवस्था आएको छ।
हजुर त्यो आएको छ। किन भन्दा अब यहाँ जागिर पाउँछ, आफ्नो मान्छेलाई पाउँछ, जो दलको राजनीति गर्थ्यो, जो दलको नेताको आफन्त थियो त्यसले पाउँछ, करारमा उसले पाउँछ। अर्को चाहिँ विभिन्न खालको जागिरहरू त्यहाँका चाहिँ राजनीतिक नीतिहरू सबै त्यस्ता मान्छेले मात्रै पाउँछन्, योग्यले खोइ त पाएको होइन।
राजनीति आवश्यक छ तर
शिक्षा क्षेत्रमा कलेज टप गर्नेहरू खोइ त आएको होइन। हाम्रो निजामती सेवामा तपाईँको चाहिँ गोल्ड मेडलिस्टहरू खोइ त आएको होइन। त्यसो आयो भने त देश सप्रिन्छ नि।
राजनीति आवश्यक छ होइन, जुनै पनि क्षेत्रमा छ, तर पनि समय परिस्थिति हेरेर चाहिँ राजनीति प्रयोग गर्नु पर्यो भन्ने हजुरको धारणा।
राजनीति आवश्यक छ, हो हो,
यससँगै सर हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन, समयले नेटो काटिसकेको छ।
हजुर हजुर
यससँगै हजुरले कविता वाचन पनि गरिरहनु भएको छ, अघि एउटा भनिसक्नुभयो, फेरि पनि अर्को अन्तिममा चाहिँ अर्को पनि एउटा वाचन गरौँ न है सर।
हजुर, हस् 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 हस्। यो कविताको शीर्षक छ जाग नेपाली। ठ्याक्कै त्यहीसँगै मिल्यो सिचुएसनसँगै।
हजुर।
लाट कोसेर झैँ दिउँसै निन्द्रामा कति सुत्छौ ए नेपाली, कतिन्जेल कानमा ठेडी खाँदेर बस्छौ ए नेपाली, अझै निदाइरहन्छौ भने भोलि तिम्रो पेट कसरी भरिएला, तिम्रा सन्तानहरू कसरी हुर्किएलान्? तिम्रै घरबारीमा कपुतहरूले जगजगी गरेको कसरी हेर्छौ ए नेपाली? आफ्नै खोला खाली बेचिएको पनि किन बुझ्दैनौ ए नेपाली? आफ्नो धर्म संस्कृति सकिए भोलि तिम्रो पहिचान के होला? आफ्नो सबै सकिएर झलास्स बिउजिँदा भोलि तिम्रो गति के होला? कपुतहरूले कुरा मिलाएर झुक्क्याएको किन बुझ्दैनौ ए नेपाली? आफू र आफ्नाको साँच्चै माया छ भने किन जाग्दैनौ ए नेपाली? विश्वका अन्य जाति चम्कँदा तिमी किन अरूको कामदार मात्रै? विश्वका अन्य जाति चम्कँदा तिमी किन अरूको कामदार मात्रै? संसारले दिग्विजय गरिसक्दा तिमी किन अरूका भरिया मात्रै? अरूले इमान्दार भनेकै भरमा कति मक्ख पर्छौ ए नेपाली? रेमिट्यान्सकै भरले कति दिन लाज ढाक्छौ ए नेपाली? अरूको देश झिलिमिली हुँदा तिम्रो देश चाहिँ किन उजाड? अरूले आफ्नो धर्म फैलाउँदा तिमीलाई आफ्नै धर्मप्रति किन लाज? सूर्य ढल्न लागिसक्यो अब किन जाग्दैनौ ए नेपाली? योभन्दा बढी औँसीका रातहरू कति हेर्छौ ए नेपाली? आफू र आफ्नै देश बनाउनलाई किन ढिलाइ? सबै एक ढिक्का बने देश बन्छ, एक बन्नलाई अबेर किन ए नेपाली? एक बन्नलाई अबेर किन ए नेपाली? धन्यवाद।
समग्रमा यो विषय चाहिँ हाम्रो नेपालमा रहनुभएका कतिपय व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एउटा कामप्रति लगाव छैन भन्ने कुरा बुझिन्छ होइन।
हजुर हजुर, हो हो,
उहाँहरू चाहिँ अब दिनभरि काम नगरी बसे पनि हुन्छ है भन्ने धारणा पैदा भएको छ।
हजुर।
उहाँहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण कविता जस्तो लाग्यो।
समाजकै व्यक्तित्वहरूलाई होइन, समाजमा जो गन्ने मान्ने भन्छौँ होइन, ठुला बडा भन्छौँ, उनीहरूलाई नै भन्न खोजेको हो होइन। सब अब समग्रमा त सबै नेपालीलाई हो।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन सर।
हजुर हजुर,
अब हजुरको विशेष अब आउने समयको लागि हजुरलाई शुभकामना होइन, र यससँगै हाम्रो शुभेच्छुक, हजुरको शुभेच्छुकसँगै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
धन्यवाद। सबैलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामीले हाम्रो संस्कृतिलाई माया गर्नुपर्छ, हाम्रा चाहिँ कुराहरूलाई माया गर्नुपर्छ, केही कुरा यहाँकै खोजी गर्नुपर्छ। हामी पनि कमजोर छैनौँ, हामी पनि केही गर्न सक्छौँ, हामी पनि नेपाल बनाउन सक्छौँ। यसका लागि हामीले हाम्रो सोच परिवर्तन गर्न पर्यो होइन। हामीले चाहिँ हाम्रो बानी व्यवहार परिवर्तन गर्नु पर्यो। हामी केही गर्न सक्छौँ भने अठोट लिएर अगाडि बढ्नु पर्यो भन्न चाहन्छु।
हजुरलाई आजको यस महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो। हस्।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। फेरि पनि भोलि हामी यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।